अहिले हामी धरान 17 स्थित साकेला पार्कको मुख्य प्रवेशद्वार अगाडि छौँ। साकेला सांस्कृतिक पार्क धरान 17 लेखिएको छ। आकर्षक रूपमा किराँत संस्कृति झल्किने यो पार्क देख्नु हुनेछ। तपाईँको त्यो प्रवेशद्वारमाथि चिन्डो राखिएको छ, ढोल र झेम्टा राखिएको छ। यो चिन्डो चाहिँ किराँती संस्कार अनुसार एकदम शुद्धताको प्रतीकको रूपमा मान्ने गरिन्छ। किराँतीहरूले आफ्नो दुःख सुख जुनै पनि कार्यमा यो चिन्डोको वाबुको प्रयोग गर्ने गरेको छ। भित्र हेरौँ है त के के छ। धरान 17 स्थित साकेला पार्कको अर्को आकर्षक छ सुम्निमा पारुहाङको प्रतिमा। यहाँ हेर्न सक्नुहुनेछ। सुम्निमा पारुहाङ सृष्टिकर्ताको रूपमा चाहिँ सुम्निमा पारुहाङलाई मान्ने गर्दछ किराँतीहरूले। यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा चाहिँ दिवंगत बाबा सार्जन धनबाज नामक र आमा अतिशोभा राईका छोराछोरीहरूले मिलेर बनाइदिएको हो। यहाँ हेर्न सक्नुहुनेछ चाहिँ निर्माणकर्ताहरू। यसको चारैतिर चाहिँ किराँती संस्कार झल्किने चाहिँ चित्रहरू देख्न सक्नुहुनेछ। यहाँनिर किराँत र याएका सुनसरी कार्य समितिको नाम राखिएको छ एकतिर। यहाँनिर किराँती संस्कृति अनुसार साकेला नाचिरहेको, ढोल झेम्टा बजाइरहेको देख्नुहुनेछ। साकेला नाचिरहेको छ। यो यस साकेला पार्कको आकर्षणको रूपमा यो सुम्निमा पारुहाङको प्रतिमा पनि रहेको यहाँलाई जानकारी गराउँछु। यो यहाँ घुम्न आउनको लागि तपाईँहरूले धरान 17 रेलवे चोकबाट चाहिँ पश्चिमतर्फ करिब 500 मिटरको आसपासमा तपाईँले साकेला पार्कमा आउन सक्नुहुनेछ। यहाँनिर विभिन्न किराँती संस्कार झल्किने चाहिँ किराँत खिमहरू चाहिँ तपाईँले अवलोकन गर्न पाउनुहुनेछ। तपाईँले वनभोजको लागि पनि आउन सक्नुहुनेछ। सँगसँगै तपाईँले घरमै पकाएर ल्याएर यहाँ खान पनि सक्नुहुनेछ। यो अहिले हामी साकेला पार्क धरान 17 साकेला पार्कको रूपमा